दर्शक नमस्कार, यो विशेष संवादमा तपाईहरुलाई स्वागत छ। म हिक्मत रावल। दर्शकवृन्द, यो कार्यक्रममा हामी विशेष गरी स्थानीय निर्वाचनको विषयमा केन्द्रित रहनेछौँ। यति बेला देश निर्वाचनमय बनेको छ। स्थानीय निर्वाचनको माहौल तातिँदै गएको छ। ठाउँ ठाउँमा, गाउँ गाउँ, वडा वडा, गाउँपालिका, नगरपालिकाहरूमा चुनावको चहल पहल, बहस, चर्चा, परिचर्चाहरू बढ्दै गएको छ। यसैबीच 7 नम्बर प्रदेशको धनगढी उपमहानगरपालिकाभित्र पनि निर्वाचनका विभिन्न चर्चा परिचर्चाहरू सुरु भएका छन्। धनगढी उपमहानगरपालिकाको मेयर उपमेयर को बन्ने भन्ने विषय महत्त्वका साथ हेरिएको छ र त्यस्ता खालका चर्चा परिचर्चाहरू पनि सुरु भइराखेका छन्। 7 नम्बर प्रदेशको धनगढी उपमहानगरपालिका एउटा औद्योगिक नगरी पनि हो। यहाँ को मेयर बन्ने, को उपमेयर बन्ने भन्ने विषयले समग्र 7 नम्बर प्रदेशको विकासलाई प्रतिबिम्बित गर्छ। यसकारणले पनि सबैले यसलाई विशेष चासो र चिन्ताका साथ हेरेका छन्। यो विषयमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका तर्फबाट महाधिवेशन प्रतिनिधि कृष्णबहादुर महरा र अर्का व्यक्तित्व हुनुहुन्छ नेकपा एमालेका जिल्ला सचिव रणबहादुर चन्द। उनी मेयर पदका आकांक्षीका रूपमा देखिएका छन्। त्यसैगरी माओवादी केन्द्रका तर्फबाट हुनुहुन्छ जिल्ला इन्चार्ज हरिप्रसाद चौधरी। अर्का व्यक्तित्व हुनुहुन्छ गोपाल हमाल, जो सुन्दर सुदूरपश्चिम अर्थात् यो 7 नम्बर प्रदेशका सुन्दर अभियानका अभियन्ता भनेर चिनिनुहुन्छ र अहिले धनगढी उपमहानगरपालिकाको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार मेयर पदका लागि उनले चाहिँ घोषणा गरिसकेका छैनन्, त्यस्तो इच्छा व्यक्त गरिरहेका छन्। उहाँहरूसँग यिनै विषयमा के का लागि उम्मेदवारी, यो क्षेत्रको विकासका लागि के गर्नुपर्छ भन्ने विषयमा हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि उहाँहरूलाई चाहिँ कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई कार्यक्रममा। अब निर्वाचनको यो माहौलमा प्रश्न कृष्ण महराबाट म गर्न चाहन्छु। मेयरका लागि चाहिँ तपाईँको नाम चाहिँ निकै चर्चामा आयो। यद्यपि पार्टीले त्यो निर्णय गरिसकेको छैन टिकटका लागि, तपाईँ आकांक्षीका रूपमा देखिनु भएको छ, के भनाइ छ तपाईँको चाहिँ चुनावको?
हो, म चाहिँ दुईपटक वडा अध्यक्षमा यसै वडाबाट निर्वाचित भइसकेको मान्छे हो, वडा नम्बर 5बाट, तत्कालीन धनगढी नगरपालिकाबाट। मेरो इच्छा चाहिँ हो, स्वाभाविक हो, तर पार्टीले हाम्रो एउटा विधानले पनि केही अधिकार दिएको छ र अस्ति भर्खरै केन्द्रीय समितिले पनि एउटा निर्णय गरेको छ। त्यो निर्णयको आधारमा चाहिँ पार्टीले निर्णय गर्ने हो को चाहिँ यहाँ पार्टीको तर्फबाट आधिकारिक उम्मेदवार हुने भन्ने। मैले चाहिँ आफ्नो तयारी चाहिँ तीव्र गरिरहेको छु र धनगढी उपमहानगरपालिकाका 79 वडाहरूमा मैले कार्यक्रम गरेर त्यहाँका आफ्ना साथीहरूलाई, त्यसमा काङ्ग्रेसका कार्यकर्ता पनि थिए र अरू आम मानिसहरूसँग बसेर छलफल गरेर आफूले मैले यो धनगढी उपनगर महानगरपालिकाको मेयरमा म पार्टीको तर्फबाट उम्मेदवार भयो भने मसँग के भिजन छ, के कुराहरू यो नगरपालिकालाई चाहिँ आवश्यक छ, यहाँका नागरिकले कसरी सुशासनको चाहिँ अनुभूति गर्न सक्दछन्, यो नगरपालिकालाई कसरी चाहिँ समृद्धि बनाउन सकिन्छ भन्ने खालका एजेन्डाहरू लिएर म चाहिँ धनगढी उपमहानगरपालिका वडा वडामा चाहिँ म गइरहेको छु। हिजो मात्र सबै कार्यक्रमहरू सकिएका छन्।
त्यो त्यसपछि यी बिचमा तपाईँहरू अब यसरी तयारी गरिराख्दाखेरि तपाईँले पनि टिकट पाउनुहुन्छ भन्ने सुनिश्चित भइसकेका छैन।
मैले पनि होइन,
तपाईँभित्र पनि निरपौडको, पार्टीभित्र पनि निरपौडको पनि चर्चा छ। कुन आधारमा तपाईँहरू यसरी चाहिँ मेयर पदको आकांक्षीको रूपमा गाउँ गाउँ पुगिराख्नु भएको छ?
यसो हो, अब यो टिकट त एकजना मान्छेले पाउला, मैले पाउला अथवा अरू दाबीदार गर्ने मान्छेहरू साथीहरूले पाउनु होला, तर के हो भने कङ्ग्रेसको एजेन्डा त चाहिँ क्लियर हुनु पर्यो नि। कङ्ग्रेस चाहिँ निर्वाचनमा गइसकेपछि उसको उम्मेदवारले कङ्ग्रेसको उम्मेदवार निर्वाचित भइसकेपछि के के गर्ने भन्ने खालका कुराहरू त जनताको माझ पुर्याउनु पर्यो। त्यस कारणले मैले यी दुई चारवटा एजेन्डाहरू जस्तै भ्रष्टाचारको कुराहरू छ होइन, अहिले मुलुक नै भ्रष्टाचारले आक्रान्त भइरहेको बेला स्थानीय निकाय झन् त्यो उसमा चाहिँ चुर्लुम्मै डुबेका छन्, ती सबै कुराहरू छन्। जनताले सुशासनको अनुभूति गर्न पाइरहेका छैनन्। यो एकदमै चाहिँ नगरपालिका के अरे उपमहानगरपालिकामा बसेका नागरिकहरूलाई अत्यन्तै यो तानाशाही शैलीले चाहिँ ट्याक्सको चाहिँ जो सम्पत्ति करको नाममा म्याक्सिमम् ट्याक्स चाहिँ अहिले बढाइएको छ। खालि पैसा नगरपालिकामा योजनाभन्दा पनि पैसा थुप्र्याउने काम चाहिँ भइरहेछ, त्यो हुनु हुँदैन। हामीले यी योजनाहरू छन्, हामीसँग यी कामहरू छन् गर्नुपर्ने, नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनको लागि यी कुराहरू छन् भन्ने खालका कुराहरू गरेर अनि त्यसपछि नगरवासीलाई ट्याक्स माग्दाखेरि चाहिँ उनीहरू नगरवासी पनि खुसी।
भनेपछि तपाईँको एजेन्डाको विषयमा अहिले आउँछु। अहिलेका लागि तपाईँले टिकट पाउँछु भन्ने तपाईँले चाहिँ त्यो विश्वास, त्यो आत्मविश्वास लाग्यो हो कि अथवा पार्टीले त्यस्तो खालको भइरहेको, यसमा चाहिँ क्लियर गर्नुहोस्।
अब आत्मविश्वास भन्दा पनि हामीले नगरपालिकामा को चाहिँ उम्मेदवारलाई कङ्ग्रेसले उठायो भने चुनाव जित्दछ भन्ने कुराको चाहिँ हामीहरू सर्वे गरिरहेछौँ। त्यो मेरो पनि मात्रै छैन, म आफ्नो किसिम एजेन्डा लिएर गइरहेको छु, अरू साथीहरू पनि आफ्नो आफ्नो एजेन्डा लिएर गइरहेछन् होइन। हामी चाहिँ अहिले छलफलकै उसमा छौँ, गरिरहेछौँ। आफ्नो चाहिँ कुराहरू चाहिँ जनताका माझ र हाम्रा पार्टीका कार्यकर्ता माझ हामीहरू गर्दैछौँ। त्यसैको आधारमा पार्टीले निर्णय पनि गर्ने हो। कङ्ग्रेस यहाँ चुनाव हार्न चाहँदैन, किनभने यो हाम्रो कङ्ग्रेसको केन्द्रीय सभापति चाहिँ आदरणीय शेरबहादुर देउवा हाम्रो नेता लडेको ठाउँ हो होइन। जित्ने खालको उम्मेदवारलाई खडा गर्नुपर्छ भन्ने चाहिँ पार्टीको एउटा नीति भएको कारणले दाबी छ, दाबी त छ।
भनेपछि प्रबल दाबीदारी छ तपाईँको मेयरका लागि होइन? ल यसरी बुझौँ, त्यसरी तपाईँसँग आउला।
हस्, thank you.
यता जिल्ला इन्चार्ज माओवादी केन्द्रका, तपाईँ आफै त मेयरको आकाङ्क्षी होइन, तर तपाईँको पार्टीका केही व्यक्तिको नाम चाहिँ आएको छैन। स्थानीय निर्वाचन, खास गरी धनगढी नगरपालिकाको निर्वाचन कसरी हेरिराख्नु भएको छ, त्यहीँबाट सुरु गरौँ होला।
होइन, एकदम खुसी लागिरहेको छ होइन। लगभग मलाई लाग्छ मरा दाईको, हाम्रो गोपी दाई पनि यहाँ हुनुहुन्छ, हाम्रो चम्जी हुनुहुन्छ एमालेबाट। खास गरेर चाहिँ धनगढी उपमहानगरपालिकामा अहिलेको उम्मेदवार कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा माओवादी केन्द्रको धारणा कस्तो छ भने, पहिलो कुरा त हामीले 20 वर्षसम्म नेपाली जनताहरू 10 वर्ष चाहिँ सशस्त्र सङ्घर्षमा, 10 वर्ष चाहिँ शान्ति प्रक्रियाको असाध्यै चाहिँ होइन पेचिलो चाहिँ अन्तरसङ्घर्षमा नेपाली जनताहरूले गुजारे। त्यो एउटै एजेन्डाको लागि उनीहरूले चाहिँ आफ्नो त्यो समय व्यतीत गरे, ताकि चाहिँ आफ्नो अधिकार कसरी प्राप्त गर्ने, नेपालमा रहेको चाहिँ होइन बहुसङ्ख्यक समुदायहरूलाई कसरी समेटेर नयाँ नेपाल बनाउने। हिजोको दिनमा एउटा केन्द्रीकृत शासन प्रणालीमा उनीहरूको चाहिँ होइन राजनैतिक अधिकारहरू चाहिँ सुनिश्चित थिएन, तर अहिलेको संविधानले त्यो कुरालाई सम्बोधन गरेको छ। जस्तै मानौ अहिले कैलाली जिल्ला अथवा देशैभरि चाहिँ होइन 744 वटा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका गरेर चाहिँ रहेको छ स्थानीय। ती स्थानीय तहमा अहिले महिला, दलित, अल्पसङ्ख्यक र पछाडि परेको वर्गहरू प्रत्यक्ष रूपमा चाहिँ होइन उनीहरूले चाहिँ नयाँ नेपाल निर्माण गर्नको लागि उनीहरू प्रत्यक्ष तिनीहरू सहभागी हुन सक्ने आधार अहिलेको संविधानले अहिले सुनिश्चित गरेको छ। जस्तै कैलालीको सन्दर्भमा मानौ चाहिँ 13वटा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका गरेर रहेको छ। 125वटा चाहिँ वडाहरू छन्। 125वटा वडामा 125वटा चाहिँ होइन वडामा चाहिँ तपाईँको दलित महिलाहरूको र अल्पसङ्ख्यकको चाहिँ प्रत्यक्ष सहभागिता रहिराखेको छ। यो अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिलेको स्थानीय तहको निर्वाचनलाई र अझ धनगढीको उपमहानगरपालिका चुनावलाई हामीले कसरी हेरेका छौँ भने, विशेष गरेर चाहिँ होइन मलाई के लाग्छ भने अहिले यसले जितिहाल्छ भनेर चाहिँ आकलन गर्न सकिँदैन। तर हामीले एउटा के दावा गर्छौँ भने अहिलेको संविधानमा जुन एजेन्डाहरू होइन समावेशी, सङ्घीयता, धर्मनिरपेक्षताका कुराहरू र त्यसपछि गएर चाहिँ महिला, दलित, आदिवासीहरूको कुराहरूलाई चाहिँ यो एउटा चाहिँ होइन एजेन्डालाई जसरी चाहिँ समेटेर संविधानमा उल्लेखित गरेको छ, यो एजेन्डा चाहिँ एउटा 10 वर्षको जनयुद्धमा एउटा माओवादी जनयुद्धबाट एउटा चाहिँ स्थापित भएका एजेन्डाहरू हुन्। यसको बारेमा निकै ठुलो बलिदानी भएको छ। यो कारणले हामीलाई के लाग्छ भने एउटा चाहिँ माओवादीको पक्षमा चाहिँ होइन अहिलेको चाहिँ होइन एउटा जनलहर आउँछ र आउनु पनि पर्छ।
आउँछ
र किनकि त्यो अधिकारलाई चाहिँ सुनिश्चित गर्नको लागि यत्रो ठुलो बलिदानी छ भने जसको विचार उसको चाहिँ होइन तपाईँको उसको नीति, जसको नीति उसको चाहिँ होइन नेतृत्व होइन। अहिले यो नीति निर्माण गर्नको लागि सबभन्दा बढी चाहिँ सङ्घर्ष चाहिँ होइन माओवादी नेतृत्वले 10 वर्षको जनयुद्धमा गर्यो भने अहिले त्यो चिज सुनिश्चित भएको छ भने त्यसको नेतृत्व गर्नको लागि माओवादीको एउटा नेतृत्वको चाहिँ होइन विजयको चाहिँ आवश्यकता छ।
रणबहादुर चन्दजी, के का लागि तपाईँको उम्मेदवारी चाहिँ मेयर पदका लागि?
अब उम्मेदवारी दिने कुरामा
किनकि धेरै तपाईँको नाम त आएको छन् पार्टीभित्र पनि होइन।
पार्टीमा धेरै शीर्ष नेताहरू विगत लामो समयदेखि पार्टीमा सङ्घर्ष गर्नुभएका नेताहरू हुनुहुन्छ। त्यसो भएर अहिले नै यो नै उम्मेदवार भन्ने फिक्स भइसकेको अवस्था छैन। त्यो उपयुक्त समय आउने अवस्था र केन्द्रले पनि एक खालको सेड्युल पठाइसकेको अवस्था छ। त्यसको आधारमा अब सम्बन्धित ठाउँमा उपयुक्त, योग्य, सक्षम, जनतासँग घुलमिल भएका उम्मेदवारले नै पार्टीले सिफारिस गर्नेछ। त्यसो भएर मेरो पनि के हो भने लामो समयदेखि यस नगर क्षेत्रमा भूगोलकै जिम्मा लिएर काम गरेको अवस्था र नगरपालिका संयन्त्रमा पनि लामो समयदेखि करिब 5-7 वर्ष
बिचमा यो क्वेसन राखेँ तपाईँले टिकट पाइहाल्नुभयो भने तपाईँको एजेन्डाहरू के हो?
एजेन्डाहरू विशेष गरी जुन सुदूरपश्चिमको केन्द्र भाग धनगढी हो, जुन यो अत्यन्तै अव्यवस्थित बजार छ, यसलाई व्यवस्थापन गर्नुपर्छ र जुन खालको चाहिँ सार्वजनिक चाहिँ क्षेत्रहरू जुन अतिक्रमण भएको छ यसलाई चाहिँ हटाउनुपर्छ र यहाँ चाहिँ थुप्रै उपमहानगरपालिका भए पनि उपमहानगरपालिकामा पाइने जुन सेवा सुविधाहरू छन् त्यो जनताले पाइरहेका छैनन्। यहाँ चाहिँ बाटोघाटो कुरा होस्, ढल निकासको कुरा होस् या तटबन्धको कुरा होस् या चाहिँ यसलाई व्यवस्थित बसोबासको कुरा होस् र खानेपानी, बिजुली, शिक्षा, स्वास्थ्य लगायतका जुन आधारभूत अवस्थाहरू छन् त्योबाट पनि नगरवासीहरू वञ्चित छन् र त्यसलाई चाहिँ पहुँच पुर्याउनका लागि हामीले पहल कदमी गरेका छौँ।
सबै वञ्चित छन्। अनि तपाईँलाई बिचैमा राखे, तपाईँ त राजनीतिक दलको त्यो संयन्त्रमा हुनुहुन्छ, अझ त्यो पार्टीको सचिव तपाईँ, यो भएन ऊ भएन भन्नुहुन्छ, तर तपाईँहरूले के गर्नुभयो यो बिचमा भन्ने कुरा त महत्त्वपूर्ण रूपमा उठाइरहेको छ नि त जनताले। त तपाईँ त संयन्त्रमा भएको मान्छे,
विगतमा तपाईँहरूलाई थाहा छ, विगतमा म चाहिँ करिब 4-5 वर्ष अगाडि मात्रै 6-7 वर्ष मैले गर्ने एउटा प्रतिनिधिको रूपमा गर्ने अवसर पाएँ र त्यति बेला जनप्रतिनिधि थिएनन् त्यहाँ। सम्पूर्ण चाहिँ कार्यकारिणी अधिकार, कार्यकारी अधिकृत या एलडिओ अथवा स्थानीय विकास अधिकारीलाई रहने त्यति बेला व्यवस्था थियो। पार्टीका प्रतिनिधि भनेको एकदम सल्लाहकारको रूपमा मात्रै रहन्थ्यो र त्यहाँ कुनै मतलब कार्यकारी भूमिका निर्वाह गर्नुपर्ने र दलका नेताले गरेको सबै कुराहरू चाहिँ कार्यान्वयन हुन सक्ने अवस्था थिएन। त्यति बेला सबै कर्मचारीको हातमा प्रशासन थियो। त्यसो भएर त्यति बेला निर्वाचनको अवस्था थियो र जो लामो प्रतीक्षापछि जो निर्वाचन भइरहेको छ, यो निर्वाचनबाट मात्रै जनताका मागहरू सम्बोधन गर्न सकिने, जनताका चाहिँ समस्यालाई समाधान गर्न सकिने मात्रै सम्भव हुन्छ। त्यो कर्मचारीबाट सम्भव थिएन। धेरै यहाँको आवश्यकता र मागहरू बुझेका छ र त्यसलाई चाहिँ बुझेको छ र भ्रष्टाचार त्यति बेला विकृतिको रूपमा एउटा कर्मचारीले नै चलाएको हुनाले एउटा विकृतिहरू त्यहाँ थपियो होला, तर पनि हामीले राजनीतिक पार्टीको तर्फबाट प्रतिनिधिको हिसाबले हामी घचघचायौँ र त्यति बेला चाहिँ धेरै समस्याहरू बुझेका कारणले गर्दा अब चाहिँ त्यो जिम्मेवारी पाइयो भने अगाडि बढाउन सकिन्छ भन्ने कुरा हो।
त्यो भ्रष्टाचारलाई मात्रै बढावा दियो भन्ने भयो कि तपाईँहरूले चाहिँ घचघचाउने होइन, तपाईँहरू कर्मचारीसँग मिल्नुभयो, कर्मचारीसँग मिलेर चाहिँ भ्रष्टाचारलाई बढावा दिनुभयो।
नै त्यो गलत एउटा गलत त्यो गलत इस्युज बाहिर आयो, तर त्यस्तो कुरा होइन, त्यस्तो कुरा गर्दा
फेरि आउँछु तपाईँसँग। गोपाल महलजी, तपाईँको स्वतन्त्र उम्मेदवारीको चर्चा आयो, चर्चा होइन, तपाईँले पनि अब कतिपय सवालमा इच्छा जाहेर गरेको देखियो। यत्रो दलहरू तपाईँको छेउछाउमा कङ्ग्रेस, एमाले, माओवादी केन्द्र यसरी लागिराखेको बेला कहाँबाट चाहिँ तपाईँले स्वतन्त्र उम्मेदवारीको चाहिँ त्यसरी आँट गर्नु?
एउटा कुरो तपाईँहरूले नबिर्सनु पर्ने कुरा के हो भने यो देशमा चुनावै गर्न नसक्ने अवस्था आएर प्रधान न्यायाधीशलाई चाहिँ नि प्रधान न्यायाधीश बनाएर एउटा टास्क दियो। के टास्क दियो भने ल अब तिमी चुनाव गराऊ, हामी दलहरू चुनाव गर्न नसक्ने अवस्थामा पुग्यौँ। यो प्र्याक्टिस त पहिले भइसकेको छ, एउटा राष्ट्रिय स्तरमा राष्ट्रिय राजनीतिमा आइसकेको प्र्याक्टिस हो। भनेपछि यसले नगरमा आउनु भनेको मलाई लाग्छ कुनै आकाशै खसेको अवस्था चाहिँ होइन। एक
तर तपाईँको उम्मेदवारसँग त धेरै डरा देखियो त यहाँ चाहिँ कङ्ग्रेस एमाले।
होइन, अब सुन्नुहोस् न कुरा कुरो के हो भनेपछि अब एउटा नो भोट भन्ने सिस्टम पनि हुन्छ डेमोक्रेसीमा, कसैलाई रिजेक्ट गर्ने अधिकार पनि हुन्छ। तर अहिलेसम्म नेपालमा त्यो प्र्याक्टिस हामी यहाँ आइपुगेको छैन। तर के भने मलाई के लाग्छ भने जस्तो अब नो भोटको ठाउँमा, किनभने अहिलेसम्मको जति पनि गतिविधिबाट जो पब्लिक हो त्यो पब्लिक सन्तुष्ट भएको अवस्था त देखिएन नि त, देखिएन। किनभने चाहेको के हो भने समृद्धि हो, चाहेको के हो जस्तो व्यवस्था बदलियो, अवस्था बदलिएन, अवस्था त उस्तै छ। हामीले कुरा धेरै गऱ्यौँ, विकासको कुरा धेरै गऱ्यौँ, त विकास चाहिँ जमिनी तहमा त देखिएन नि त। त्यही कारण के हो भने पब्लिकले जुन अवस्था नसुध्रिएको अवस्था हो, हिजोको परिवर्तन पनि के का लागि भएको जस्तो मलाई लाग्छ भनेपछि परिवर्तन के को लागि गरे जनताले भने हाम्रो अवस्था सुधार हुन्छ, हाम्रो जीवनयापन सजिलो हुन्छ, हामी चाहिँ समृद्धिको बाटोतिर लाग्छौँ भन्ने हिसाबले परिवर्तनको बाटोमा सबै जनता होमिए, हजारौंले लाखौंले हजारौंले शहादत प्राप्त गरे, लाखौं अङ्गभङ्ग भए र 20औं वर्ष हाम्रो चाहिँ यो व्यवस्था बदल्नमा लाग्यो। अब व्यवस्था पनि बदलियो, जुन जुन दल यसका संवाहक थिए परिवर्तनका, ती दललाई त्यो स्थानमा पनि पुर्याइयो, तर रिजल्ट के आयो? रिजल्ट त फेरि त्यही आयो। भाषणमा त हामीले सबै कुरा पायौँ, घोषणापत्रमा चाहिँ सबै कुरा पायौँ, तर व्यवहारमा त्यो कुरा लागू भएन। नभइसकेपछि के हो भने पब्लिकली यो कुरा आयो कि चाहिँ तपाईँ लड्नुपर्छ भनेर। म एउटा स्वतन्त्र व्यवसायिक मान्छे, म कुनै दलको
अनि तपाईँको आफ्नो चाहना कि पब्लिकबाट आएको?
होइन। अब यस्तो हेर्नुहोस् कुरा, आफ्नो चाहना भन्दा पनि के हुन्छ भने राजनीति भनेको चाहनाले मात्रै हुँदैन होइन। राजनीति भनेको मैले चाहना राख्दैमा मैले त्यो परिपूर्ति हुने त होइन नि। तर के हो भने यहाँ विकासको चाहना जुन उत्कृष्ट जुन एउटा धनगढी नगरवासीमा जुन विकासको चाहना राखेका व्यक्तिहरू थिए, उहाँहरूले यो कुरा उठाउनु भयो। यो कुरा उठाएपछि म पनि होइन आयो, अब आएपछि म पनि त विकासको चाहना, किनभने म पनि के चाहन्छु भने जबसम्म धनगढी नगरपालिका बन्दैन, यो राम्रो हुँदैन, तबसम्म मेरो पनि विकास हुँदैन, मेरो छोराको पनि विकास हुँदैन, मेरो छोरा पनि यहाँ बस्दैन, किन ऊ पनि पलायन हुन्छ।
सामाजिक सञ्जालमा तपाईँको विषयमा
त्यस कारण के भने पूर्ण सम्भावनायुक्त मेरो छोरा यहाँ बसोस्, मेरो नाति यहाँ बसोस् भन्ने मेरो पनि चाहना छ। त्यसले गर्दा मेरो पनि कर्तव्य बन्छ कि म केही यहाँ गरौँ। त्यस कारण के भने त्यो चाहनालाई मैले सम्मान गर्छु र उहाँहरूले यो चाहना आइसकेपछि फेसबुक मार्फत आयो यो चाहना आइसकेपछि मैले भेटघाट गर्ने क्रम चाहिँ नि यद्यपि लड्ने नलड्ने के गर्ने भन्ने भन्दा पनि भेटघाट मैले गरेको छु। हो के त, किन यो चाहिँ वास्तवमा अब अहिले 20 वर्षपछि धनगढी नगरपालिका अथवा देशभरि स्थानीय निकायको चुनाव भइरहेछ, हाम्रो नगरपालिका कहाँ छ त?
तपाईँलाई आज भनौँ, म आज भन्छु फुलबारी, उर्मा जति पनि यस क्षेत्रमा थपिएका एरिया छन्, अझ 20 वर्ष त्यही गाउँकै अवस्थामा हुन्छ, सहरको अवस्थामा हुँदैन, हुँदै हुँदैन। किनभने यही रफ्तारमा रह्यो भने, यही रवैया रह्यो भने, यही प्रवृत्ति रह्यो भने। तर ट्याक्स उहाँहरूले के गर्नुपर्छ, धनगढी वाडा नम्बर 1 मा बसेको जनता सर ट्याक्स बुझाउनुपर्छ र ट्याक्स बुझाउनलाई जग्गा बेच्नुपर्ने स्थिति आइरहेको छ। भनेपछि यो त परिकल्पना, यो परिवर्तनको परिकल्पना उहाँले गरेको होइन। अहिलेको काम भनेको के भने 20 वर्ष 40 वर्ष भइसक्यो नगरपालिका बनेको, तपाईँ हेर्नुहोस् न, ग्राभल हाल्ने, कलभर्ट बनाउने अथवा हुइमपात गर्ने र पोल हाल्ने, तिनवटा मात्रै एजेन्डा छ। त योभन्दा माथि जबसम्म हामी जाँदैनौँ तबसम्म मलाई लाग्छ जुन यो पलायन हुने प्रवृत्ति छ, युवाहरूले जो यहाँ सम्भावना सुदूरपश्चिममै खोजिरहेछन्, जुन धनगढी त अब मेन हब भयो यहाँको, भनेपछि त्यो सम्बोधन कसरी हुन्छ त? त्यो सम्बोधन फोहोर मात्रै फालेर हुँदैन, त्यो सम्बोधन ढल मात्रै बनाएर हुँदैन, ग्राभल मात्रै गरेर हुँदैन, त्यसका अरू पाटा पनि छन्। यसलाई हामीले नम्बर 1 अर्बन सिटी बनाउन सक्नुपर्छ। त्यो अर्बन सिटी बनाउनलाई के के छन् त यसका कम्पोनेन्टहरू, त्यो चिजलाई सबैलाई लागू गर्छ। मलाई लाग्छ त्यो सबै लागू भयो भने उत्कृष्ट महानगरपालिका धनगढी हुने सम्पूर्ण सम्भावनाहरू यहाँ जीवित छन् जस्तो लाग्छ।
तपाईँले त्यो विकासतिर डोर्याउनु भयो। म फेरि चाहिँ जुन तपाईँको उम्मेदवारीको एउटा चाहना त्यसलाई अलिक क्लियर गरिदिनु। तपाईँ के मेयरका लागि लड्ने हो?
होइन, हेर्नुहोस्, मैले प्रश्न, तपाईँको प्रश्नको जवाब दिइरहेको छु।
मैले प्रश्न गरेँ तपाईँलाई,
कुरा के हो भने मेरो त दल छैन, म त दल मैले अघि भने नि, अघि मैले के भने
होइन तपाईँले कुनै मैले तपाईँलाई हेरेर अर्को प्रश्न गरिहालेँ, कुनै दलभित्र किन नछिर्नु भएको त? सारा मान्छे कङ्ग्रेसभित्र एमालेभित्र छिरेर टिकट लिँदाखेरि हुने हुन्थेन र भने
होइन, त्यो यस्तो हो, त्यो हुन्थ्यो होला, म पोलिटिक्स गर्ने भए त्यो हुन्थ्यो होला। सायद म पोलिटिक्स भविष्यमा त पोलिटिक्स गर्छु गर्दैन अहिले कुरा भन्न सक्दैन, तर वास्तवमा चाहिँ के मेरो लागि सबै दलले ढोका बन्द गरेको अवस्था चाहिँ होइन, होइन। तर के हो भने अहिलेसम्म चाहिँ के भने अब होइन, न्युट्रलै बसेर चाहिँ नि सोसियल वर्क गर्ने, इकोनोमिक डेभलपमेन्टको लागि काम गर्ने, तर पोलिटिकल उसमा नगर्ने। त्यसको एउटै अर्थ के थियो भनेपछि कि सबै दलसँग समदूरी राखेर काम गर्ने, होइन। र हिजोको दिनमा जुन चाहिँ मुभमेन्टहरू चलाए, मेरो नेतृत्वमा चल्यो हाम्रो यहाँ, त्यसमा चाहिँ चाहे एयरपोर्टको कुरा होस्, चाहे तपाईँको चाहिँ के अरे सुन्दर सुदूरपश्चिम अभियानको कुरा होस्, त्यस कारण त्यो एउटा के भनेपछि एउटा पार्टीको ट्याग नलागोस्, ट्याग लागेपछि अर्को पार्टीले सहयोग गर्दैन। त्यस कारण के भने त्यो अभियान भनेको एउटा सुन्दर सुदूरपश्चिम अभियान भनेको सुदूरपश्चिमलाई एकाकार गर्ने अभियान थियो, होइन, सबैको अभियान हो भन्ने कुरा साझा गर्नलाई पनि मैले चाहिँ वास्तवमा उम्मेदवारी कुनै पनि दलको चाहिँ टिकट क्रियाशील सदस्य नबनेको, ताकि कसैले पनि त्यो अभियानप्रति चाहिँ एउटा नेगेटिभ दृष्टिकोण राखोस् भन्ने हिसाबले मैले सदस्यता नलिएको, मलाई बन्द गरेको चाहिँ कसैले पनि होइन।
सबैको अभियान थियो। अहिले फेरि तपाईँको उम्मेदवारी रहन्छ कि रहँदैन?
होइन, त्यही त भने अब मैले भेटघाट गरिरहेको छु, मेरो दल छैन, बल भने पनि जे भने मतदाता हो। अब मतदाताले प्रेसर गर्यो, म चाहिँ एउटा के भने उहाँहरूको भावनाको प्रतिनिधि पात्र मात्रै हो, म उम्मेदवार होइन। फेरि भन्दाखेरि हेर्नुहोस्, क्लियरली भन्दैछु म त्यो भावना जो विकास चाहन्छ, जो परिवर्तन चाहन्छ, जसले चाहिँ यो नगरलाई अर्कै रूपमा हेर्न खोजेको छ, जुन रूपको हामी यहाँ परिकल्पना अहिले गरेर समय छैन, त्यो रूपमा चाहिँ जसले देख्ने जो भावना भएका व्यक्ति छन्, त्यो युवा पुस्ता छ, त्यो पुस्ताको प्रतिनिधि पात्रको रूपमा म अगाडि आएँ।
रणबहादुर चन्दजी पछि आउँला फेरि। के समाज यसरी गोपाल हमालले यसो कुरा राख्दाखेरि अथवा सामाजिक सञ्जाल मार्फत जुन दलीय एउटा वितृष्णा चाहिँ व्यक्त गरेका छन्, एउटा दलवादभन्दा माथि उठेर चाहिँ अब व्यक्ति आउनु पर्यो भनिराखेका बेला चाहिँ होइन, तपाईँ त्यही दलकै मान्छेहरू चाहिँ अगाडि बढिराख्नु भएको छ, तपाईँले यसरी यी कुराहरूलाई कसरी राख्नु भएको छ? उहाँले गोपाल हमालले धेरै कुरा राख्नुभयो,
होइन, अब गोपी दाई भनेको उहाँको एउटा आफ्नै अलग्गै चाहिँ आइडेन्टिटी छ होइन। उहाँ चाहिँ यो नगरमा चाहिँ विकास हुनुपर्छ, यसलाई चाहिँ यो समृद्ध नगरपालिका हुनुपर्छ भन्ने चाहिँ उहाँको मान्यता हो। त्यो मलाई लाग्छ त्यो मान्यता सबैको छ, तर अब कसले गर्ने भन्ने हो। अब यो अहिलेको बहुदलीय व्यवस्थामा त्यो दलका प्रतिनिधिहरूबाट मात्रै त्यो सम्भव छ, स्वतन्त्र उम्मेदवारले मात्रै त्यो गर्न सक्छ र स्वतन्त्र उम्मेदवार जितेर गयो भने त्यो होला भन्ने चाहिँ उहाँको सपना त्यो पुरा होला जस्तो मलाई लाग्दैन। किनभने अब त्योमा बिना अधिकार सम्पन्न चाहिँ यो के अरे नगर परिषद हुन्छ, त्यहाँमा चाहिँ वडाबाट निर्वाचित भएका मान्छेहरू हुन्छन्, उहाँ एक्लैले पनि धेरै चिजहरू गर्न सक्नुहुन्न उहाँले होइन। तर चाहिँ अब दलभित्र पनि असल मान्छेहरूको खोजी हुनुपर्दछ। दलमा पनि छन्, तपाईँले एमालेमा पनि हेर्नु भने गोकर्ण विष्टको नाम लिइन्छ। अहिले तपाईँले माओवादी हेर्नु भने जनार्दन आचार्य जसले चाहिँ गर्ने कसैले चाहिँ कल्पना नगरेकोले उहाँले गरेर देखाउनु भएको छ। कङ्ग्रेसमा तपाईँले त्यस्तै कङ्ग्रेसमा पनि लालबाबु पण्डित जो प्रशासन मन्त्री थिए, जसको कुनै केही जनतासँग कुनै सरोकार थिएन, तर त्यहाँ पनि उनले काम गरेर देखाए होइन। त्यस्तै कङ्ग्रेसमा चाहिँ रमेश लेखक जस्ता मान्छेहरू पनि छन्, एक छन्।
पार्टीभित्रै पनि गरेपछि हुन्छ भन्ने मान्छेहरू
त्यस्तै गगन थापाको नाम तपाईँले सुन्नुभयो होला, कति स्वास्थ्य क्षेत्रमा उहाँले काम गर्नु भएको छ भने यो दलभित्र पनि असल मान्छेहरू छन्। त्यस कारणले के हो भने एउटा असल मान्छेको खोजी हो। असल मान्छे खोज्ने क्रममा अब दलका मान्छेहरूको उम्मेदवारको टुङ्गो नलागिसकेका कारणले अब गोपाल दाई जस्तो, गोपी दाई जस्तो मान्छेको नाम पनि अगाडि आइरहेको हो यो होइन। भोलि चाहिँ यदि असल मान्छे पार्टीले पनि एउटा भिजन भएको मान्छेहरू होइन, यो नगरपालिकालाई समृद्ध नगरपालिकाको रूपमा यसलाई एउटा यो सुदूरपश्चिमकै सुन्दर नगरपालिकाको रूपमा परिकल्पना गर्न सक्ने एउटा भिजन भएको मान्छे कोही दलबाट प्रतिनिधि उम्मेदवार हुन्छ भने मलाई लाग्छ त्यसपछि गोपी दाई पनि उम्मेदवार दिनुहुन्न जस्तो मलाई लाग्छ। किनकि उहाँको चाहना त विकास गर्ने हो नि त नि। उहाँको एजेन्डालाई चाहिँ अहिले पनि हामीहरू जस्तै म चाहिँ एउटा पर्यटन विकास समाज भन्ने एउटा संस्था छ, पर्यटन के अरे यो टुरिज्ममा हामीहरू काम गरिरहेको छौँ, त्यो उहाँको एजेन्डा हो। उहाँले सुरुवात गर्नुभयो त हामी गर्दैछौँ नि त काम अहिले, त्यो दाइले पनि स्वीकार गर्नुहुन्छ भने उहाँलाई पनि त्यो चाहिँ यो नगरको विकास हुनु पर्यो, मेरो छोरो किन नगरबाट पलायन हुने भन्ने चिन्ता उहाँको सबैको छ। किन धनगढी नगरपालिकामा नबस्ने, किन धनगढी नगरपालिकालाई चाहिँ स्मार्ट सिटीको रूपमा चाहिँ नदेख्ने? संसार अहिले कहाँ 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 पुगिसक्यो के त।
यहीँनिर तपाईँले जोडिहाले गोपाल मान्ज्यूले यही कुरामा चाहिँ।
नै अब यस्तो हो कुरा हेर्नुहोस्, अब कुरो के हुन्छ भने अब टेस्ट गरेको र टेस्ट नगरेको कुरा आयो कि यहाँ कुरा बुझ्नु नि। अब मैले राजनीतिक दलको मेरो उम्मेदवारी भयो भने पनि मेरो राजनीतिक दलको विरुद्ध चाहिँ होइन, यो कुरा बुझ्नु पर्यो। यदि राजनीतिक दलको विरुद्ध हुन्थ्यो भनेपछि के हो भनेपछि सबै वडाबाट वडा सदस्यहरू पनि हुन्थ्यो, वडा अध्यक्ष पनि हुन्थ्यो, उम्मेद्वार प्यानलै बनाएर गइन्थ्यो होला, अनि त्यसपछि उपमेयर पनि हुन्थ्यो। त्यो होइन कि त्यो सिर्फ के हो, मैले अघि भनिसकेँ कि जो धनगढी नगरपालिकाभित्रका जो पब्लिक छन् उनीहरूको विकासप्रति र समृद्धिप्रतिको चाहनाको प्रतिबिम्ब मात्रै हो म, होइन। र अब उहाँले एउटा कुरा के उठाउनु भयो भने एक्लै गोविदाले के गर्नुहुन्छ, यो संसार व्यक्तिले बनाएको छ कि हाल उसको पछाडि पछि जोडिँदै जाने हो त्यो कुराहरू त। र मैले के भन्छु भने राजनीतिक दलमा खराब मान्छे भनेर मैले कहिले पनि वकालत गरेको छ, धेरै उत्कृष्ट मान्छेहरू राजनीतिक दलमा छ र दलको विकल्प दल नै हो, यो पनि पक्का कुरा हो। त्यस कारणले जस्तो म उम्मेद्वार भएँ, म उम्मेद्वार भएपछि म भन्छु कि दलको साथीहरूले पनि 6वटा भोट त 7वटा भोट हाल्न पाउँछ, 6वटा भोट त दललाई हाल्ने हो, एक भोट मात्रै मलाई हाल्ने हो। मैले गर्ने के हो भनेपछि म उम्मेद्वार भएर जित्यो भने मैले त्यो दलको साथीहरूलाई सँगमा लिएर विकासतिर लाने हो कि।
कुनै मान्छे स्वतन्त्र उठ्दैमा अथवा पार्टीको उम्मेद्वार हुँदैमा तर्सिने कुरा त्यो बिल्कुलै कुरा होइन, त्यो कुरा गलत कुरा हो त्यो। त्यसो भएर अब मलाई लाग्छ के भने नेकपा एमाले यहाँ विशेष गरी यस क्षेत्रमा विजय प्राप्त गर्छ। यसका थुप्रै आधारहरू छन्। जुन नेकपा एमाले जुन राष्ट्रियताको सन्दर्भमा जुन अडान राख्दै आयो होइन, विशेष गरी यो पछिल्लो पटक हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा जुन सरकार बन्यो त्यसले चाहिँ एउटा स्वाभिमानका साथ जुन खालको चाहिँ नेपालको निर्णय नेपालीले गरेको कुरा अथवा संविधान निर्माण गर्ने कुरामा जुन भारतले असहमति जाहेर गर्यो, त्यस स्वरूप चाहिँ भारतले चाहिँ जुन नाकाबन्दीको चाहिँ सिर्जना गर्यो, त्यो नाकाबन्दीलाई चाहिँ एउटा चाहिँ सामना गरेर र दृढताका साथ सामना गरेर अगाडि बढ्ने कामहरू गर्यो।
अहिले तपाईँहरू यहाँनिर के नेसनल पोलिटिक्ससँग तपाईँ स्थानीय पोलिटिक्स जोडिराख्नु भएको छ, तर धनगढी नगरपालिकाको चुनाव, मेयर पदको चुनावका लागि केपी ओलीले गरेको त्यो राष्ट्रिय जति पनि हामी कुरा गरिराखेका छौँ त्यसमा कति माने राख्छ भने यहाँ त यहाँको पब्लिकले चाहने भनेको त तपाईँहरूले चाहिँ नगरपालिकामा बस्दाखेरि, संयन्त्रमा बस्दाखेरि कति काम गर्नुभयो भन्ने कुरालाई बढी महत्त्व देला नि त।
नै यहाँ पनि हामीले जनताको पक्षमा सदैव काम गरिरहेका छौँ।
नाला मिचिएका मिचिए छन् होइन, भ्रष्टाचार बढ्या बढी छ, मैले अघि पनि कुरा गरेँ।
त्यो किनभने त्यो स्वाभाविक रूपमा एक खालको चाहिँ बीचमा लामो समयदेखि निर्वाचन हुन सकेन, एउटा सङ्क्रमणकाल अवस्था रह्यो। त्यहाँ एउटा चाहिँ प्रतिनिधि राजनीतिक एउटा पार्टीको प्रतिनिधि मात्रै गर्ने सम्भव थिएन, किनभने जबसम्म जनताबाट अथराइज अथवा जनताबाट जब जन अनुमोदित जुन प्रतिनिधि आउँदैन तिनीसँग त्यस्तो अधिकार हुँदैन।
यहाँ उत्सवजीसँग आउँछु म चाहिँ, यही कुराहरू उहाँसँग गरेको कि तपाईँहरू कुराहरू चाहिँ धेरै गर्नुहुन्छ होइन, संयन्त्रमा बसिराख्यो तपाईँहरूले के गर्यो भन्ने कुरा पनि देखिसकेका छ।
देश बनाउनुको लागि राजनीतिक पार्टीहरू एउटा सिस्टमका आधारमा राजनीतिक पार्टीहरूले हामी यसपालि चाहिँ उपमेयर जित्यो भने यो गर्छौँ भनेर चाहिँ स्वाभाविक रूप त्यो आउनु स्वाभाविक पनि हो। र जन लेभलबाट कुनै पनि एउटा जनताले होइन म चाहिँ होइन यो देशको कार्यकारी प्रमुख भएर चाहिँ म यो देश राम्रो बनाउँछु, सञ्चालन गर्न सक्छु भनेर चाहिँ आफ्नो भिजन राख्नु यो स्वाभाविक कुरा हो। र यहाँको चाहिँ होइन यहाँको चाहिँ वस्तुगत परिस्थितिलाई अध्ययन गरेर यहाँको विकास गर्न सक्ने एउटा नेतृत्व होइन छान्न अब आउने चाहिँ वैशाख 31 गते हुन गइरहेको निर्वाचनमा त्यस्तो व्यक्तिलाई छानेर यहाँको चाहिँ विकास र समृद्धिलाई अब देश अधिकारको पाटो चाहिँ सिद्धिएको छ अहिले तत्कालको लागि होइन नेपालमा, अब चाहिँ हामी देशलाई चाहिँ विकास र समृद्धिको बाटोमा लगाउनुपर्छ। त्यस्तो समृद्धि गर्न सक्ने एउटा नेतृत्व पार्टीलाई चाहिँ छानेर अगाडि बढ्नको लागि म सम्पूर्ण होइन जनतालाई म आह्वान गर्न चाहन्छु।
पार्टी जोडिहाल्नु भयो पार्टी बरज्यू, अब छोटकरीमा तपाईँ
हामी चाहिँ विकासको एजेन्डा लिएर हामी चाहिँ जनताको माझ जाने हो। यो चाहिँ स्थानीय निर्वाचन हो, यो चाहिँ स्पष्ट छ, यो चाहिँ विकाससँग जोडिएको निर्वाचन हो। यो कुनै नेसनल पोलिटिक्स चाहिँ को त्यो नेसनल एजेन्डाहरू अब होइन कोही कुराहरूमा चाहिँ यो लडिने होइन, किनकि जनता चाहिँ 20 वर्षदेखि प्रतिनिधि नपाएको अवस्थामा छन् र हामीले चाहिँ के के गर्न सकिन्छ होइन, के के गर्दाखेरि यो धनगढी उपमहानगरपालिका चाहिँ समृद्धि हुन्छ होइन। यो नगरपालिकामा थुप्रै सम्भावनाहरू छन्, यो नगरपालिकामा जङ्गल पनि छ, यो नगरपालिकामा ठुलो भेडा बाबा जस्तो ठुलो मन्दिर पनि छ, यो नगरपालिकाको बाट मोहना नदी पनि बगिरहेको छ, यो नगरपालिकामा विभिन्न राणा थारूको बसोबास पनि यो नगरपालिकामा छ, चौधरी समुदायको बसोबास पनि यो नगरपालिकामा छ र विभिन्न ठाउँबाट आएका फुलबारी हैन, विभिन्न मलाई लाग्छ 75 जिल्लाबाट बाहेकका पनि मान्छेहरूको बसोबास छ यहाँ, अरू देशका मान्छेहरू पनि यहाँ बसोबास गरेर बसेका छन्। यसलाई साँच्चीकै फुलबारी बनाउने सक्ने चाहिँ हामीसँग, हामी कङ्ग्रेसका मान्छेहरूसँग हामीहरूसँग एजेन्डा छ। हामी विकासका मुद्दा लिएर हामी जान्छौँ। यो नगरपालिका समृद्ध बनाउन लागि यो धनगढी गौरीफन्टाको नाकालाई चाहिँ खोल्नुपर्छ भन्ने मान्यता हाम्रो पार्टीको एजेन्डा हुन्छ। यो धनगढीको एयरपोर्टलाई चाहिँ यसलाई चाहिँ एउटा 300 मिटरको रनवे बनाएर यसलाई चाहिँ कनेक्टिङ फ्लाइट गरेर दिल्लीसम्म जोडेर कैलाश मानसरोवरका यात्रीहरूलाई ल्याएर यसलाई चाहिँ थुप्रै पर्यटकहरूलाई चाहिँ यहाँ भित्राउन सक्ने हामीसँग एजेन्डा छ। हामीसँग थुप्रै एजेन्डा छ जसले यो नगरपालिका समृद्ध बनाएर सुन्दर नगर यो यसलाई एउटा गुरु योजना बनाएर नगरपालिकाको सबभन्दा पहिले जसरी अहिले काम भइरहेछ यसरी होइन कि एउटा गुरु योजना बनाएर एउटा असल चाहिँ यसको चाहिँ आर्किटेक्ट ल्याएर यसलाई स्मार्ट सिटीको रूपमा चाहिँ डेभलप गर्ने, स्मार्ट सिटी बनाउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ हाम्रै चाहिँ सांसदज्यूले ल्याएको हो।
तपाईँहरू सबैलाई धन्यवाद। कार्यक्रममा आइदिनु यसको लागि पुनः सबैलाई धन्यवाद।
धन्यवाद।